नमस्कार। शिक्षा, सूचना र मनोरञ्जनको संवाहक हिमशिखर टेलिभिजनको माध्यमबाट हामी प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ र आज श्रावणको दोस्रो सोमबार झापाको दमकस्थित पवित्र पाशुपात क्षेत्रबाट हामी यहाँहरू माझमा प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ र आज श्रावणको दोस्रो सोमबार हामी यहाँहरूलाई यहाँ आउनुभएका भक्तजनहरूसँगको कुराकानीको क्रमलाई पनि जोड्नेछौँ। त्यसै गरेर यहाँ रहनुभएका गुरुज्यूहरूसँग पनि हामी कुराकानीको क्रमलाई अगाडि बढाउनेछौँ। मसँग एकजना गुरुज्यू हुनुहुन्छ, म उहाँसँग कुराकानीको क्रमलाई जोड्न चाहन्छु र यो श्रावण त्यसै गरी सोमबार शिवजीको प्रिय महिना र शिवजीको प्रिय बार सोमबार भनेर भनिन्छ। यसका अर्थ किन यसो भनिन्छ र के हो त कारण भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र यतिखेर मसँग एकजना गुरु हुनुहुन्छ। गुरुजी नमस्कार अनि स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
शिवजीको प्रिय बार भनेर सोमबारलाई मानिन्छ, त्यसै गरेर शिवजीको प्रिय महिना भनेर साउन महिनालाई मानिन्छ होइन? यो चाहिँ के कारणले हो खास दर्शकहरूलाई बताइदिनुहोस्।
हस्, सबैभन्दा हामीले बुझ्नुपर्ने कुरा के हो भने म एउटा स्तुति गर्न गइरहेको छु। नमः शिवाय शान्ताय वेद वेदाङ्ग रूपिणे यज्ञानां फलदात्रे च ज्योतिर्लिङ्ग नमोस्तुते। हामी श्रावण महिना किन रह्यो, किन रहन गयो त्यो बुझौँ। श्रवण नक्षत्र त्यसैलाई आधार मानेर श्रावण महिना रहन गयो। हाम्रा जम्मा 12वटा महिना रहन गएका छन्। यी नक्षत्रका आधारमा रहन गएका हुन्। वैशाख, जेठ, असार, श्रावण, भाद्र, आश्विन, कार्तिक, मार्गशीर्ष अनि त्यसै गरेर पौष, माघ, फाल्गुन, चैत्र, यी नक्षत्रहरूका आधारमा रहन गएका हुन्। श्रावण महिना किन उत्तम शिवजीको लागि भने जस्तो वैशाखमा विष्णुलाई प्रिय, मधुसूदन भगवानलाई प्रिय, कार्तिकमा दामोदर भगवानलाई प्रिय, त्यस्तै गरेर श्रावण महिना शिवजीलाई प्रिय। शिव तत्त्व के हो त्यसबारेमा सबैभन्दा बुझ्न जरुरी छ। शिव भन्ने बित्तिकै हामी के बुझौँ भने कल्याणकारक वस्तु हो, जसले कल्याण गर्दछ त्यसलाई शिव भनेर भनिन्छ। शिवमा इकार छ, जब इकार हट्छ अब त्यस पछाडि के रहन्छ? सब रहन्छ। स भनेको तालबे स हुन्छ है, सब हुन्छ। इकार हटेपछि जुन ह्रस्व इकार छ त्यो हटेपछि सब रहन्छ। सब भनेको के हो? यो हाम्रो देह प्राण छुटिसकेपछि जुन एउटा अचेत अवस्थामा जुन तत्त्व रहन्छ, जुन चिज रहन्छ त्यसलाई सब भनिन्छ। त्यसकारण शिवसँग धेरै वस्तुहरू जोडिएका हुन्छन्। शिव भनेको कल्याणकारक वस्तु हो र सोमबार किन उचित भन्ने कुरा आउँछ। सोम भनेको के हो भने चन्द्रमासँग सम्बन्धित छ। चन्द्रमा भनेको शीतलता प्रदान गर्ने, हाम्रो शीतलता प्रदान गर्ने, जस्तो अन्नहरूमा रस भर्ने चन्द्रमाको शीतलताले त्यो प्रदान गर्छ र त्यसैलाई आधार मानेर चाहिँ सोमबार चाहिँ भगवान शिवको, भगवान भोलेनाथको यससँग सम्बन्धित छ। कल्याणकारक वस्तुलाई शिव भनिन्छ। शिवलाई जल तत्त्वसँग पनि सम्बन्धित छ। हामी पाञ्चायन पूजा गर्छौँ, विशेष गरेर हामी ब्राह्मणहरू विष्णु पाञ्चायन पूजा गर्छौँ। विष्णुलाई बिचमा इष्टदेव मानेर पूजा गरिन्छ।
जस्तो गुरुज्यू एउटा कुरा मैले तपाईँलाई सोध्न खोजेँ, समुद्र मन्थन गर्दाखेरि जुन एउटा विष निक्लिएको थियो त्यो विषले गर्दाखेरि चाहिँ अलिकति समस्या आउने देखिसके पछाडि केही देवताहरूले चाहिँ शङ्करजीसँग गएर चाहिँ आग्रह गर्नुभयो होइन, उहाँलाई चाहिँ त्यो के गर्ने त भन्दा उहाँहरूलाई जल अर्पण गर्नुभयो। त्यसपछि भगवान् शिवले चाहिँ त्यो विषलाई आफूले सेवन गरिसके पछाडि उहाँको नाम पनि नीलकण्ठ रहन गयो भन्ने पनि कुराहरू पनि छन् होइन, शास्त्रमा त्यो उल्लेख पनि गरिएको छ।
हो, हजुरले ठिक भन्नुभयो। जस्तो केही चिजको आपत पर्यो भने सबै देवताहरू ब्रह्माजीदेखि लिएर सबै देवताहरू कोसँग स्तुति गर्न गए भन्दाखेरि शिवसँग। यसको त्यो समुद्र मन्थन गर्दाखेरि जुन विष, हलाल विष निस्किएको थियो भनिन्छ, त्यो के हो, त्यो तत्त्व के हो, सबैभन्दा त्यसलाई बुझ्न जरुरी छ। अब सबै भन्नु हो भने समय लाग्न पनि सक्छ। म कतिको जान्दछु, म मूढ एउटा मानिस। देवताहरूले पनि भगवानको स्तुति गर्न सकेनन्, ब्रह्माजीले चार मुख भएर पनि शिवको वर्णन गर्न सकेनन्, शेषनागले हजार फणाहरू भएर पनि शिवजीको स्तुति गर्न सकेनन् भने म एउटा मूढ मानिस, एउटा आमाले जन्माएको छोरो, मसँग त्यो सबै क्षमता नहोला, तर पनि के हो भने जब आपतकालीन अवस्था आउँछ सबै देवताहरू गएर शिवलाई प्रार्थना गरे भन्ने हाम्रो आउँछ। तपाईँ यति बुझ्नुहोला, उनै शिव हुन्, संहार गर्ने बेला शङ्कर हुन्छन्, रुद्र हुन्छन्, रुद्र अवतार हुन्छ। उनै शिव हुन्, कल्याण गर्ने बेला शिव रहन्छन्। आसु तुष्यति कुप्यति भनेर भनिन्छ। शिवजी यस्ता देवता हुन्, क्षणभरमा खुसी हुने, क्षणभरमा रुष्ट हुने। त्यसकारण अब यो श्रावणमा शिवलाई जल प्रिय हुन्छ अनिवार्य, अर्थात् जेसुकै चढाउनुहोस् शिवजीलाई अनिवार्य जलको आवश्यकता पर्छ। त्यही भएर हामी कतै घरमा रुद्राभिषेक गर्दाखेरि जल अर्पण गर्छौँ।
यो शिवजीसँग जुन जल र बेलपत्रको कुरा जोडिएको छ, यो चाहिँ के कारणले हो, यो पनि प्रश्न पार्दिनु।
शिव तत्त्व मैले बुझाएँ हजुरलाई अघि। गणपतिको पूजा गरिन्छ। गणेश भनेको के हो भन्दा पृथ्वी तत्त्वसँग सम्बन्धित छ, देवी वायु तत्त्वसँग सम्बन्धित छ, विष्णु आकाश तत्त्वसँग सम्बन्धित छ, सूर्य भनेको तेजसँग सम्बन्धित देवता हुन्। तेज हाम्रो शरीर पञ्चतत्त्वले बनेको हुन्छ, त्यस्तै पृथ्वी, अप, तेजो, वायु, आकाश। र शिवलाई जल तत्त्वसँग सम्बन्धित मानिन्छ र शिवलाई प्रिय लाग्ने वस्तु भनेकै जल हो। अब बेलपत्रको सम्बन्धमा चाहिँ के छ भने एउटा प्रसङ्ग छ, बेलपत्रको कसरी उत्पत्ति भयो। अब गुरुजीहरूले भनेको सुनेको, मैले आफूले सबै धेरै कुरा त अध्ययन गरेको छैन, तर पनि जस्तो लक्ष्मीसँग सम्बन्धित छ, लक्ष्मी प्राप्त होस्, सौभाग्य प्राप्त होस्। लक्ष्मी भनेका धेरै कुरा हुन्छन्। विद्यालाई पनि लक्ष्मी मानिन्छ, तपाईँको रूपलाई पनि लक्ष्मी मानिन्छ। विभिन्न 8वटा लक्ष्मी हुन्छन्। योग लक्ष्मी, योग उद्या गर्दै हुन्छ, योग पनि आफ्नो स्वस्थ शरीर हुनु पनि एउटा लक्ष्मी सोसर हो। हामी पैसालाई मात्रै लक्ष्मीसँग कन्भर्ट गर्छौँ अथवा तुलना गर्छौँ, तर त्यो होइन। लक्ष्मी भनेको तपाईँसँग भएको विद्या पनि लक्ष्मीलाई हामी मान्छौँ। हाम्रो वैदिक सनातनले लक्ष्मीलाई विद्यासँग पनि सम्बन्धित छ। जुन विद्यार्थीलाई पढ्न आएन भने शिवजीको आराधना गर्नुपर्दछ। सोम प्रदोष, आज सोम प्रदोष छ, आज उत्तम दिन हो। तपाईँहरूसँग एउटा सौभाग्य मिल्यो, सबैलाई म यो जानकारी गराउन चाहन्छु। आज सोम प्रदोष छ। प्रदोष भनेको शिवजीसँग सम्बन्धित हो। प्रदोष व्रत भनेको त्यो विशेष गरेर विद्यार्थीले लिनुपर्छ। हामी पनि सानो हुँदाखेरि शिवजीको आराधना गर्थ्यौँ। सोम प्रदोष पऱ्यो भने अति उत्तम भनेर हामी आनन्द लिन्थ्यौँ। बेलुका महिम्न वाचन हुन्छ। यी कुराहरू हुन्। जय श्री राधे। ओम नमः शिवाय। हर हर महादेव।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला यहाँलाई जानकारी गराइरहेका छौँ। हामी झापाको दमकस्थित पवित्र पाशुपात क्षेत्रबाट यहाँहरू माझमा बाेलबमको प्रत्यक्ष प्रसारणका साथमा उपस्थित भइरहेका छौँ। यहाँ आउनुभएका भक्तजनहरूसँग पनि हामी कुराकानीको क्रमलाई अगाडि बढाउनेछौँ। त्यसै गरेर भर्खरै मात्र मैले यहाँहरूलाई जानकारी गराएँ गुरुज्यूसँग केही कुराहरू हामीले गरिसकेका छौँ। फेरि पनि म एकजना गुरुज्यूसँगै कुराकानी गर्न लागिरहेको छु, एकजना पण्डितजीसँग म कुराकानी गर्न लागिरहेको छु। खासमा श्रावण र श्रावणको सोमबारको विशेष महत्त्वका बारेमा हामी आज यहाँहरूलाई जानकारी गराउने प्रयास गरिरहेका छौँ। र यति बेला मसँग एकजना गुरुजी हुनुहुन्छ, एकजना पण्डितजी हुनुहुन्छ। म उहाँसँगको कुराकानीको क्रमलाई अगाडि बढाउन चाहन्छु। नमस्कार अनि स्वागत छ।
नमस्कार।
श्रावण र सोमबार, विशेष गरेर शिवजीको प्रिय महिना श्रावण र प्रिय बार भनेर सोमबारलाई पनि भन्ने गरिन्छ। खासमा शिवजीको प्रिय महिना श्रावण किन रहन गयो र शिवजीको प्रिय बार सोमबार नै किन रहन गयो, यसबारेमा जानकारी गराइदिनुहोस्।
धन्यवाद। मेरो नाम भास्कर नेपाल। यो शिव के छ भने हामी पाँचवटा देवतालाई मान्छौँ हेर्नुहोस्, पञ्चतत्त्व। पहिलो तत्त्व गणेश तत्त्व। गणेश तत्त्व भनेको पृथ्वी तत्त्व। त्यस कारणले पहिले पृथ्वीलाई के गर्नुपर्छ त भन्दाखेरि सम्झिनुपर्छ। हामी कुनै पनि पूजा गर्दाखेरि पहिले श्री गणेशाय नमः गर्छौँ नि त, पहिलो हेर्नुहोस्। दोस्रो तत्त्व भनेको तेज तत्त्व। तेज तत्त्व भनेको सूर्य तत्त्व, अनि हामी सूर्यको उपासना गर्छौँ, दोस्रो तत्त्व। तेस्रो तत्त्व भनेको वायु तत्त्व। वायु तत्त्व भनेको दुर्गा अथवा देवी। चौथो तत्त्व भनेको शिव तत्त्व।
शिव तत्त्व भनेको जल तत्त्व। हेर्नुहोस्, जल तत्त्व भनेको चाहिँ कस्तो तत्त्व हो त भन्दाखेरि कल्याणकारक, शान्तिदायक, मङ्गलदायक इत्यादि। अर्को के हो त भन्दाखेरि शिव तत्त्व जल तत्त्व भनेको उसको कस्तो हुन्छ त भन्दाखेरि स्वरूप भनेको सात्विक, सात्विक भनेको सेतो, सेतो भनेको चाहिँ हामी सात्विक तत्त्व भन्छौँ नि त। त्यस कारणले सोमबार पनि के हो त भन्दाखेरि सोमबारको रङ पनि सेतो। श्रावण महिना के हो त भन्दाखेरि जल तत्त्व बढी यसमा वर्षा हुन्छ। त्यस कारणले यो महिना के छ त भन्दाखेरि शिवलाई अति नै प्रिय छ।
जस्तो गुरुज्यू, अब पुराणहरूले के भन्छन्, विभिन्न पुराणहरूमा पनि उल्लेख गरिएको छ होइन, दक्ष प्रजापतिको घरमा यज्ञ लगाइराखेको बेलामा सतीदेवीले चाहिँ आफू अपहेलित भइसके पछाडि, आफू अपहेलित भएको कारणले गर्दा त्यो यज्ञमा हाम फालेर देह त्याग गरेको र अर्को जन्ममा शिवजीलाई पति पाऊँ भनेर चाहिँ व्रत गर्दाखेरि मेनका र हिमालय पर्वतका पुत्रीका रूपमा पार्वती भएर जन्मिएको कथन पनि छ होइन। र उहाँले शिवजीलाई पाउनु भएको, त्यो जुन शिवजीलाई व्रत गरिसकेपछि पाउनु भएको भन्ने कथन पनि रहेको छ। यसबारेमा थोरै दर्शकहरूलाई जानकारी गराइदिनुहोस्।
अब यो चाहिँ के छ भन्नुहुन्छ भनेदेखि जस्तै शिव अनि शिवको शक्ति, शक्ति बिना कुनै पनि चल्न सक्दैन। हेर्नुहोस्, सूर्यको शक्ति भनेको के हो त भन्दाखेरि प्रकाश र तेज। त्यो शक्ति भनेको दुर्गा शक्ति पनि त्यही हो, सती शक्ति पनि त्यही हो। जस्तै विष्णु लक्ष्मी, लक्ष्मी बिना विष्णु तेजहीन हुन्छ। अनि त्यहाँ के भएको छ भन्नुहुन्छ भने जस्तै दक्ष प्रजापतिका यज्ञमा दक्ष प्रजापतिकी छोरी सती ऊ अपहेलित भइन् होइन। यदि कसैले बुद्धि तत्त्व भनेको अर्को के भन्दाखेरि अब सती तत्त्व भनेको बुद्धि तत्त्व पनि हो। यदि कसैले बुद्धिले सही निर्णय गर्न सक्दैन भने त्यो दुर्घटना पर्छ। हेर्नुहोस्, बुद्धि तत्त्व हो नि त, बुद्धिले कसरी सही निर्णय गर्न सकेको छैन त्यहाँनिर भन्नुहुन्छ भने जस्तै दक्ष प्रजापतिले यज्ञ त सुरु गर्नुभयो, तर के भने अरू सबै देवी देवता छोरी ज्वाइँ इत्यादि इष्टमित्र सबैलाई उहाँले निमन्त्रणा दिनुभयो, आह्वान गर्नुभयो, बोलाउनु भयो। अनि जसले निमन्त्रणा पाउँछ त्यो जान्छ भने उसलाई के हुन्छ त, उहाँ सम्मान पनि हुन्छ, आतिथ्य सत्कार पनि हुन्छ। तर सती देवीलाई निमन्त्रणा दिनुभएको थियो त? थिएन नि, दिनुभएको थिएन। नदिइसकेपछि सती देवीले माथि विमानबाट भनौँ न, विमानबाट यताबाट त्यताबाट देवी देवता आउँदै गरेको जाँदै गरेको देख्नुभयो। देखिसकेपछि भगवान् शङ्करसँग सोध्नुभएछ, होइन देवी देवताहरू कहाँ जाँदै हुन्छ, के गर्दै हुन्छ, यस्तो यस्तो तपाईँका पिताजीले यज्ञ सुरु गर्नुभएको छ, त्यहीँ जाँदैछन् भन्नुभयो भगवान् शङ्करले। अनि त्यति भइसकेपछि सतीले भन्नुभएको छ, त्यसो हामी पनि जानुपर्छ, जहाँ भगवान् शङ्करको आराधना हुँदैन त्यो यज्ञ पुरा पनि हुँदैन। हेर्नुहोस्, त्यो अधुरो रहन्छ। किनभने प्रजापति भनेको प्रजाको मालिक हो नि त। प्रजापति भगवान् शङ्करलाई त प्रजापति पनि भन्छ नि, प्रजापतै स्वाहा, प्रजाका मालिक। प्रजा भनेपछि को प्रजा? विश्वमा जो जो छ मानिस भन्ने सबै प्रजा हो। अनि त्यहाँदेखि पछाडि त्यहाँ दुईजनाको के हुन्छ भन्दाखेरि वाद विवाद हुन्छ। हेर्नुहोस्, सतीदेवी भन्नुहुन्छ जानै पर्छ भन्नु होइन, शङ्कर भगवान्मा चाहिँ नबोला खाडामा जानु हुँदैन, त्यो बुद्धिले गलत निर्णय गर्दैछ। हेर्नुहोस्, अनि उहाँ जाने नजाने जाने नजाने जाने नजाने त्यो के हुन्छ, द्विधामा हुनुहुन्छ, भित्र पस्नुहुन्छ बाहिर पस्नुहुन्छ, भित्र। त्यहाँदेखि पछाडि के भन्नुहुन्छ भन्दाखेरि होइन नबोला काठमा जानु हुँदैन भनेर भगवान् शङ्करले त भन्नुभयो नि त। किनभने त्यहाँ जाँदाखेरि सम्मान हुँदैन, अपमान हुन्छ। ठुला मान्छेको चाहिँ के हो त भन्दाखेरि अपमानित हुनु भनेको मर्नुभन्दा पनि अझै ठुलो हो त्यो। मर्नु त के भने दुनियाँको धर्म हो, अपमानित हुनु त धर्म त होइन नि त भनेर उहाँले मान्नु भएन। नमानेपछि अनि उहाँले दुई चारवटा उदाहरण दिनुभयो। दुई चार ठाउँ जानका लागि चाहिँ के गर्नु पर्दैन त, निमन्त्रणा पाइरहनु पर्दैन। जस्तै बाबुका घरमा, गुरुका घरमा, आफ्ना घरमा, श्रीमानका घरमा, श्रीमतीका घरमा जानका लागि निमन्त्रणा लिइरहनु पर्दैन नि त भनेर सतीदेवीले भन्नुभयो। अनि भद्रम न भविष्यति भन्नुभएको छ भगवान् शङ्करले, तिमीले धेरै आग्रह गर्यौ, जसले जबरजस्ती गर्छ भने त्यो भद्रम भनेको कल्याण हुँदैन है, भविष्य राम्रो छैन है भनेर भन्नुभयो। भन्दा भन्दै पनि उहाँ जानुभयो नि जान त। गइसकेपछि के भयो त भन्दाखेरि उहाँ सम्मानित हुनुभयो त। कसैले सम्मान गर्यो त? पिताजीले सम्मान गर्नु, पिताजीले साँच्चै पनि हेर्दै हेर्नु भएन त। त्यहाँदेखि आमाले चाहिँ यसो एकान्तमा गएर
त्यही भएर चाहिँ सतीदेवीले दक्ष प्रजापतिले आयोजना गरेको यज्ञमा आफ्नो देह त्याग गर्नुभएको थियो होइन।
अनि त्यहाँदेखि पछाडि उहाँ जानुभयो, गएर चाहिँ यसो हेर्दाखेरि भगवान् शङ्करको पनि त्यो आराधना छैन, अपमान हो नि त त्यो। भगवान् शङ्करलाई आराधना नगर्दा के हुन्छ, पूजा नगर्दा के हुन्छ, अरू विष्णु छन्, अरू देवता छन्, इन्द्र छन्, वरुण छन् भन्ने उसले अहङ्कार गरे। जहाँ अहङ्कार हुन्छ त्यहाँ के हुन्छ त, विनाश हुन्छ। हेर्नुहोस्, अहङ्कारका ठाउँमा के हुन्छ त भन्दाखेरि विनाश हुन्छ। त्यस कारणले अहङ्कार नगर्नु। अनि सतीदेवीले के गर्नुभयो त भन्दाखेरि त्यो यो शरीरलाई छोडिदिनु भयो। हेर्नुहोस्, मर्न त कहिले मर्दैन नि त, मर्छ। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। यो शरीर छोड्छ, तर ऊ के छ त भन्दाखेरि 100 वर्ष अगाडि हामी कहाँ थियौँ मानिस एउटा कुरो, 100 वर्ष पछाडि कहाँ जान्छौँ थाहा छ? यो शरीर मात्रै ल्यायो नि त हामीले। त्यस कारणले उनले शरीर छोडिदिन्। त्यति भइसकेपछि के भयो त भन्दाखेरि त्यहाँ हाहाकार भयो। भगवान् शङ्करले पनि थाहा पाउनुभयो। अनि नन्दी भन्छौँ नि हामी, नन्दीश्वर आदि गरेका नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भन्नु नि त भगवान् शङ्करका गण अति पठाइदिनु भयो। दक्षको यज्ञ विध्वंस भयो। सतीले त त्यो शरीर त छोड्नुभयो नि त, छोड्नुभयो। फेरि कहाँ जानुभयो त? हिमालय पर्वतकी छोरी भएर चाहिँ फेरि जन्म लिनुभयो।
हिमालय पर्वत र मेनकाको गर्भबाट पार्वतीका रूपमा जन्म लिइसके पछाडि
पर्वतकी छोरी भने पर्वतस्य अपत्यम भने पार्वती, बुझ्नुभयो त? पर्वतसँग सम्बन्ध छ नि त। पर्वत भनेकै हिमालय पर्वत नसम्झौँ, फेरि पर्वतकी छोरीसँग उनको मेनका र पर्वतबाट के भयो त भन्दा उनको जन्म भयो। अनि फेरि कोसँग भेट भयो त भन्दाखेरि शिवसँगै भेट भयो। किन त्यो तत्त्व त एउटै हो नि त। तत्त्व त कहिले पार्वती हुन्छन्, कहिले सती हुन्छन्, कहिले अम्बिका पनि हुन्छन्, कहिले दुर्गा पनि हुन्छन्, तर तत्त्व एउटै हेर्नुहोस्, बुझ्नुभयो त? जस्तै दुर्गा के को भन्छ भने शक्तिका रूपमा दुर्गा हामीलाई सम्मान गर्छौँ, मान्छौँ, पूजा गर्छौँ। किन बाघमा बसेको छ नि त दुर्गा त शक्तिको प्रतीक हो। सरस्वती।
हस् हस् गुरुज्यू, हस्, यहाँलाई धेरै धेरै धन्यवाद जानकारी गराइदिनु भयो।
ल
र आदरणीय, हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद। आजको यो सोमबार सबैको सफल रहोस्, मङ्गलमय बनोस्, भगवान् शङ्करले सबैको कल्याण गर्नुहोस्।
र आदरणीय दर्शक महानुभाव, हामी यहाँलाई जानकारी गराइरहेका छौँ दमक स्थित पवित्र पाशुपात क्षेत्रबाट प्रत्यक्ष प्रसारणका क्रममा छौँ हामी यति बेला। र आज श्रावणको दोस्रो सोमबार रहेको छ। दोस्रो सोमबार हामी यहाँहरूलाई यहाँको अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ। यहाँ रहनुभएका भक्तजनहरूसँग पनि हामी कुराकानीको क्रमलाई जोड्ने प्रयास गरिरहेका छौँ र हामी जोड्नेछौँ यहाँ रहनुभएका भक्तजनहरूसँग कुराकानीको क्रमलाई पनि। र यहाँका दृश्यहरू हामी यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। शिक्षा, सूचना र मनोरञ्जनको संवाहक हिमशिखर टेलिभिजनको माध्यमबाट हामी यहाँहरू माझमा प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ झापाको दमक स्थित पवित्र पाशुपात क्षेत्रबाट। र आदरणीय दर्शक महानुभाव, हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ आज श्रावणको दोस्रो सोमबार र दोस्रो सोमबार हामी यहाँहरू माझमा प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ पवित्र पाशुपात क्षेत्रबाट, झापाको दमक स्थित पवित्र पाशुपात क्षेत्रबाट। हामी यहाँ रहनुभएका भक्तजनहरूसँग पनि कुराकानीको क्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। म एकजना भक्तजन रहनुभएको छ, उहाँसँग कुराकानी गर्न लागिरहेको छु। नमस्कार अनि स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
खास गरी यो सोमबारको व्रत होइन, यो श्रावण महिना यो खास किन व्रत लिइन्छ भन्ने यहाँलाई के जानकारी छ, यो बारेमा थोरै जानकारी गराइदिनुहोस्।
सबैभन्दा त आफ्नो स्वास्थ्यको लागि हो। हप्तामा एक दिनसम्म आफूले खाली पेट राख्यो भनेदेखि आफ्नो स्वास्थ्यलाई साकार हुन्छ, राम्रो हुन्छ भनेर। अनि सबैभन्दा ठुलो कुरो चाहिँ आफू र आफ्नो परिवार लगायत आफ्नो सम्पूर्ण देश मानवहरूका लागि सबैलाई हित होस् भन्नका लागि हामीहरूले यो व्रत राखेका हौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। र आदरणीय दर्शक महानुभाव, हामी यहाँलाई जानकारी गराइरहेका छौँ विशेष गरेर श्रावणको दोस्रो सोमबार र हामीले यहाँहरूलाई पनि यस अगाडि पनि जानकारी गरायौँ, केही गुरुज्यूहरूसँग केही पण्डितज्यूहरूसँग पनि कुराकानीको क्रमलाई हामीले अगाडि बढायौँ। जस्तो कि जब यहाँहरूलाई पौराणिक कथन पनि हामीले यहाँहरूलाई बतायौँ, जब दक्ष प्रजापतिले आयोजना गरेको यज्ञमा आफू अपहेलित हुनु परिसके पछाडि सतीदेवीले आफ्नो प्राण त्याग गर्नुभएको थियो र शिवजी पति पाउँ भनेर अर्को जन्ममा पनि उहाँले जुन व्रत गर्नुभयो, अर्को जन्म उहाँले हिमालय पर्वत र मेनकाको गर्भबाट उहाँले जन्म लिनुभयो पार्वतीका रूपमा र त्यसपछि उहाँले चाहिँ शिवजीलाई प्राप्त गर्नुभयो, शिवजीलाई स्वामी प्राप्त गर्नुभयो। त्यो महिना श्रावण महिना नै थियो भनेर पौराणिक कथनले पनि उल्लेख गरेको छ। र विशेष गरी श्रावण महिना सौभाग्यको महिनाका रूपमा पनि लिने गरिन्छ। म एकजना भक्तजनसँग फेरि पनि कुराकानीको क्रमलाई अगाडि बढाउन लागिरहेको छु।
र यति बेला हामी यहाँलाई झापाको दमकस्थित पशुपति मन्दिरबाट प्रत्यक्ष रूपमा यहाँलाई यहाँका दृश्यहरू देखाइरहेका छौँ र यहाँको बारेमा जानकारी गराइरहेका छौँ। म एकजना भक्तजनसँग यहाँ कुराकानीको क्रमलाई अगाडि बढाउन लागिरहेको छु। आमा नमस्कार अनि स्वागत छ यहाँलाई।
नमस्कार, स्वागत, धन्यवाद।
यो श्रावण महिना र यो सोमबारको महत्त्वको बारेमा थोरै बताइदिनुहोस्।
साउन महिना भन्नाले अब भगवान् शिवजीको व्रत लिनाले धेरै राम्रो हुन्छ, फलिफाप हुन्छ भन्ने यही हो। अब प्राचीन कालदेखि अब यही समय यस्तै आइरहेको छ भगवान्को व्रत लिने भन्ने।
यो शिवजीलाई जल चढाउँदा चाहिँ के हुन्छ खास?
शिवजीलाई जल चढाउँदा अब राम्रो हुन्छ व्रत लिनु साउन महिनामा होइन, शिवजीलाई जल चढाउनु, सोमबार व्रत लिनु भन्ने यही हो। भगवान्को व्रत लिँदा रोग व्याध सबै हराउँछ, राम्रो हुन्छ, सुख शान्ति, यही हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। र आदरणीय दर्शक महानुभाव, हामी यहाँलाई जानकारी गराइरहेका छौँ झापाको दमकस्थित पशुपति मन्दिरबाट आज श्रावणको दोस्रो सोमबार यहाँका ताजा दृश्यहरू देखाइरहेका छौँ। पहेँलो वस्त्र लगाएर, गेरु वस्त्र लगाएर, गेरु वस्त्रमा सुसज्जित भएर चाहिँ आज बाेलबम, विशेष गरेर यहाँ बाेलबम आउनेहरूको भिड बढ्दै गएको छ यति बेला। र आदरणीय दर्शक महानुभाव, हामी यहाँ रहनुभएका भक्तजनहरूसँग कुराकानीको क्रमलाई अगाडि बढाइरहेका छौँ र हामी कुराकानीको क्रमलाई अगाडि बढाउने क्रममा मसँग एकजना भक्तजन हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न लागेको छु। नमस्कार अनि स्वागत छ यहाँलाई।
नमस्कार।
खास गरी यो श्रावण महिना होइन, गेरु वस्त्र लगाएर शिवजीको प्रिय रङ पनि भन्ने गरिन्छ, यो जल चढाउने, सोमबारको व्रत बस्ने, यो चाहिँ किन गरिन्छ होला, तपाईँलाई के लाग्छ?
यो हामीले मलाई त्यस्तो खासै त केही थाहा छैन, तर साउन महिनामा चाहिँ शिवजीलाई जल चढाउँदा चाहिँ अब पुण्य हुन्छ भन्ने त्यही सुन्नमा आएर हामीले पहिलेदेखि नै साउनको व्रत राख्ने गरेकोले चाहिँ यो साउन महिनामा चढाएको जलले चाहिँ एकदमै पुण्य। अरू बेला जहिले व्रत लिए पनि साउन महिनामा चाहिँ शिवजीकै मन्दिरमा गएर जल चढाउन पाउनु चाहिँ एकदम सौभाग्य पनि र पुण्य पनि भन्नेको सुनेर त्यही लाग्छ मलाई।
हस् हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। र दर्शक महानुभाव, यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, यति बेला यो पशुपति मन्दिर क्षेत्रमा विशेष गरेर नेपाल स्काउटले पनि यहाँ सेवा दिइरहेको हामी देखिरहेका छौँ र म यति बेला नेपाल स्काउटसँगै कुराकानी गर्न लागिरहेको छु। नेपाल स्काउटको एकजना प्रतिनिधि मसँग हुनुहुन्छ र यो उहाँहरूको सेवा, उहाँहरूले पुर्याउनु भएको सेवाका बारेमा पनि कुराकानी गर्न लागिरहेको छु। नमस्कार अनि स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
यहाँको परिचयबाटै सुरु गरौँ।
म rover scout Tanex Thapa, Himalaya rover ranger crew Damak नगरबाट।
जस्तो तपाईँहरूले यहाँ सेवा पुर्याइराख्नु भएको छ, तपाईँहरूले के के गर्दै हुनुहुन्छ त्यो बारेमा दर्शकहरूलाई जानकारी गराइदिनुहोस्।
हाम्रो सबै सर्वप्रथम त हामीले यहाँ क्राउड म्यानेजमेन्ट, हामी रोभर्सहरूले चाहिँ यहाँ क्राउड म्यानेजमेन्ट गर्न आएको अनि स्काउटहरू देख्नु भएर होला, अलिक सानसाना पनि छन्, उहाँहरूलाई चाहिँ यो रियल लाइफ सिचुएसनमा क्राउड म्यानेजमेन्ट त घरमा बसेर क्लासमा बसेर त पढाएको भन्दा पनि रियल लाइफमा इम्प्लिमेन्ट कसरी हुन्छ र नानीहरूलाई एउटा नयाँ एक्सपिरियन्स दिउँ भनेर पनि दुई चारजना त्यो विभिन्न विद्यालयहरूबाट स्काउटको रिप्रेजेन्टेटिभहरू ल्याएको छौँ।
जस्तो तपाईँहरूले क्राउड म्यानेजमेन्ट गर्नुहुन्छ, त्यसको अलावा यहाँ के के गर्दै हुनुहुन्छ त्यसबाहेक चाहिँ?
क्राउड म्यानेजमेन्ट त हाम्रो सर्वप्रथम त सबैभन्दा मेन मोटिभ हो यहाँ।
अनि यहाँ हामी के गर्दैछौँ भन्दाखेरि अर्को मैले भनिहालेँ, नानीहरूलाई एउटा सानो एउटा लाइट ट्रेनिङ सेसन टाइपको पनि भयो। अनि यहाँ अरू के हुन्छ भन्दाखेरि अब भिडभाड हुने ठाउँमा अरू थोक पनि हुन्छ, त्यसलाई म्यानेज गर्ने प्लस अब मन्दिरलाई अलिकति हेल्प हामीले गर्न सकेको के के हुन्छ, अनि त्यस्तै त्यस्तै कामहरू।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। र आदरणीय दर्शक महानुभाव, हामी कुराकानीको क्रमलाई नै अगाडि बढाउने प्रयास गरिरहेका छौँ। भक्तजनहरू हुनुहुन्छ मसँग यति बेला, म भक्तजनहरूसँगै कुराकानीको क्रमलाई अगाडि बढाउन चाहन्छु। नमस्कार अनि स्वागत छ यहाँलाई।
नमस्कार हजुरलाई पनि।
यो श्रावण र सोमबार यसको महत्त्वको बारेमा थोरै बताइदिनुहोस्।
यो सोमबारको चाहिँ हामीलाई शिवजीको लागि एकदम शिवजीको भक्त हुने जति सबै मानवहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ उहाँ सोमबारको जल चढाउनुहुन्छ, यसको चाहिँ ठुलो महिमा छ भन्ने सुन्नमा आएको छ। अनि हामी पनि योगमा आएको थियौँ, त्यही भएर योग गर्दा गर्दै भए पनि हामी शिवजी यहाँ जल चढाउन भनेर यहाँ सबैजना योगीहरू उपस्थित भएका छौँ। धन्यवाद हजुरलाई।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। र विशेष गरेर केही समयदेखि यहाँ भिड बढिरहेको हामी यहाँलाई देखाउन चाहन्छौँ र हामी यो मन्दिरको पूर्वपट्टिको भागमा आइपुगेका छौँ। यति बेला यहाँलाई यो जुन पङ्क्ति छ, यो पङ्क्तिबद्ध भएर चाहिँ उहाँहरू यो उसमा लागिराख्नु भएको छ, भक्तिमा लागिराख्नु भएको छ। म फेरि पनि भक्तजनहरूसँगै कुरा गर्न लागिरहेको छु। नमस्कार अनि स्वागत छ यहाँलाई।
स्वागत छ, धन्यवाद।
जस्तो यो आस्था के छ खास होइन, तपाईँहरू अघिदेखि लाइनमा बसिरहेको म देखिरहेको पनि छु, आस्था के छ यो बारेमा थोरै जानकारी गराइदिनु।
यो हाम्रो सनातन धर्ममा हामीले ढुङ्गालाई पनि पुग्छौँ हैन, रुखलाई पनि पुज्छौँ, जललाई पनि पुज्छौँ। भगवान शिवको यो then हो। यो शिवजीले सबै पुरा गर्नुहुन्छ। शिव ही शक्ति है, शिव ही सर्व सत्ता है भनेर हामी त्यो हिसाबले गर्छौँ। यो शिवजीको साउन महिना एक महिना मेला लाग्ने गर्छ। यो पवित्र मेला हो। यसमा सबै भक्तजनहरू आफ्नो आस्था अनुसार फलफुल, दुध, दही, घिउ ल्याएर चढाउँछन्। उनीहरूको मनोकामना पुरा हुन्छ। मलाई पुरा विश्वास पनि छ। मेरो मनोकामना पनि मैले पुरा भएको छ। म 2039 सालदेखि यहाँ लगातार आइरहेको छु।
जस्तो तपाईँको के इच्छा थियो र के कामना थियो जुन तपाईँको मनोकामना चाहिँ पुरा भयो, त्यो बारेमा थोरै जानकारी गराउन मिल्छ भने बताइदिनु।
मेरो कामना थियो, मेरो परिवारको स्वास्थ्य बिग्रेको थियो। म यहाँ जल चढाउँदाखेरि मेरो मनोकामना पुरा पनि भयो, नानी पनि साधारण हिसाबले जन्मेको थियो।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद कुराकानी गरिदिनु भयो। र दर्शक महानुभाव, हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ। विशेष गरेर आज श्रावण महिनाको दोस्रो सोमबार रहेको छ। शिवजीको प्रिय महिना श्रावण र त्यसै गरी शिवजीको प्रिय बार पनि रहेको छ सोमबार। यसबारेमा हामीले केही बेर अगाडि मात्रै पनि यहाँहरूलाई जानकारी गराइसकेका छौँ। खास के कारणले गर्दा चाहिँ शिवजीको प्रिय महिना बन्न पुग्यो त श्रावण भनेर यहाँहरूलाई जानकारी पनि गराइसकेका छौँ। हामी केही भक्तजनहरूसँग कुराकानीको क्रमलाई अगाडि बढाइरहेका पनि छौँ। हामी यो मन्दिर दमक, झापाको दमकस्थित यो पशुपति मन्दिरको पूर्वपट्टिको भागमा आइपुगेका छौँ। यति बेला पूर्वपट्टिको भागबाट हामी यहाँहरू माझमा प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ र कुराकानीको क्रमलाई पनि अगाडि बढाइरहेका पनि छौँ आदरणीय दर्शक महानुभाव। र विशेष गरेर मैले यहाँलाई जानकारी गराएँ, यो श्रावणको सोमबार विशेष गरी शिवजीको प्रिय महिना र बार रहेको छ। श्रावण प्रिय महिना र सोमबार प्रिय बार पनि रहेको छ। यसबारेमा हामीले यहाँलाई पटक पटक जानकारी गराइरहेका छौँ र हामी कुराकानीको क्रमलाई नै अगाडि बढाउन लागिरहेका छौँ। हामी यहाँ रहनुभएका भक्तजनहरूसँगको कुराकानीलाई पनि अगाडि बढाइरहेका पनि छौँ र हिमशिखर टेलिभिजनको माध्यमबाट हामी यहाँहरू माझमा प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आदरणीय दर्शक महानुभाव, झापाको दमकस्थित पशुपति मन्दिरबाट यहाँहरू माझमा प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। र आदरणीय दर्शक महानुभाव, हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ। झापाको दमकस्थित पशुपति मन्दिरबाट यहाँहरू माझमा हामी प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। शिक्षा, सूचना र मनोरञ्जनको संवाहक हिमशिखर टेलिभिजनको माध्यमबाट हामी यहाँहरू माझमा प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। र विशेष गरेर श्रावण महिनाको आज दोस्रो सोमबार रहेको छ। श्रावण महिनाको यो दोस्रो सोमबार हामी यहाँहरू माझमा यो पशुपति मन्दिरबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ र हामी केही भक्तजनहरूसँग कुराकानीको क्रमलाई अगाडि बढाउने प्रयास पनि गरिरहेका छौँ। यति बेला हामी कुराकानी पनि गरिरहेका छौँ। विशेष गरेर हामीले केही बेर अगाडि पण्डितज्यूहरूसँग, गुरुज्यूहरूसँग पनि कुराकानी गऱ्यौँ। मसँग एकजना भक्तजन हुनुहुन्छ, म उहाँसँग कुराकानीको क्रमलाई अगाडि बढाउन चाहन्छु। नमस्कार अनि स्वागत छ यहाँलाई।
नमस्कार।
हजुर, यो सोमबार शिवजीलाई जल अर्पण गराउँदा होइन, यो गेरु वस्त्र लगाउँदा चाहिँ के हुन्छ र तपाईँहरू यसरी मन्दिरमा आउनु भएको छ?
होइन, अब हाम्रो परम्परा अनुसार होइन, अब हामीले उहिलेदेखि मानिआएको अब शिवजीलाई पहेँलो लुगा लगाउने अनि त्यहाँबाट सोमबार सोमबार पानी चढाउने, यो जुन साउनको सोमबार चाहिँ 5वटा सोमबार पर्छ नि, जुन हामीले चाहिँ जहिले पनि अब यसरी व्रत लिने गरिराखेको छ। यसमा चाहिँ अब हामीले अब लसुन प्याजहरू खानेहरूले पनि नखाइकन चोखो व्रत लिँदाखेरि आफ्नो मनमा जे भए पनि नभए पनि शान्ति मिल्छ क्या, हामीलाई शान्ति हुन्छ। त्यही भएर हामी चाहिँ यहाँ मन्दिर आउने दर्शन गर्ने गर्छौँ।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। र हामी आदरणीय दर्शक महानुभाव यहाँहरूलाई जानकारी गराइरहेका छौँ, यहाँहरूलाई देखाइरहेका छौँ आज श्रावणको दोस्रो सोमबार र विशेष गरेर यो बाेलबमका दृश्यहरू यहाँहरूलाई देखाइरहेका छौँ। शिवालयहरूमा आज यहाँ मात्र होइन, देशैभरका शिवालयहरूमा भक्तजनको भिड बढिरहेको छ। देशैभरका शिवालयहरूमा भक्तजनको भिड रहेको छ र यति बेला भिड बढ्ने क्रममा पनि रहेको छ। हामीले यहाँलाई जुन यसभन्दा अगाडिका दृश्यहरू देखाएका थियौँ र अहिले भिड बढ्ने क्रममै पनि रहेको छ। हामी यहाँहरूलाई जानकारी गराइरहेका पनि छौँ र देखाइरहेका पनि छौँ यहाँका ताजा दृश्यहरू प्रत्यक्ष रूपमा हामी यहाँहरू माझमा प्रसारित भइरहेका छौँ हिमशिखर टेलिभिजनको माध्यमबाट। विशेष गरेर आज श्रावणको जुन दोस्रो सोमबार रहेको छ, दोस्रो सोमबार भक्तजनहरूको भिड बढिरहेको छ। भक्तजनहरू के भन्दै हुनुहुन्छ, शिवको महिमा लगायतका विषयमा हामी यहाँलाई क्रमिक रूपमा जानकारी गराइरहेका छौँ। भक्तजनहरूसँग पनि कुराकानीको क्रमलाई हामीले अगाडि बढायौँ। त्यसै गरेर चाहिँ गुरुज्यूहरूसँग, पण्डितजीहरूसँग, पुजारीहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ र विविध पक्षका बारेमा हामीले यहाँलाई जानकारी गराइरहेका छौँ। यसभन्दा अगाडि पनि मैले यहाँलाई जानकारी गराएको थिएँ, शिवजीको प्रिय महिना श्रावण किन रहन गयो र शिवजीको प्रिय बार किन सोमबार रहन गयो भन्ने विषयमा हामीले यहाँलाई जानकारी गराएका थियौँ। यसभन्दा अगाडि मैले यहाँलाई जानकारी गराएको थिएँ र फेरि पनि म भक्तजनहरूसँगको कुराकानीको क्रमलाई नै अगाडि बढाउने क्रममा रहेको छु र भक्तजनहरूसँगको कुराकानीको क्रमलाई अगाडि बढाउने प्रयासमै छौँ हामी यति बेला।
पनि जानुभएको छैन।
र विशेष गरी हामी यहाँका ताजा दृश्यहरू यहाँहरू माझमा प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र यति बेला जलाभिषेक गरिरहेको दृश्य हामीले यहाँहरू माझमा देखाइरहेका छौँ। र आदरणीय दर्शक महानुभाव, हामी यहाँहरूलाई यहाँका ताजा दृश्यहरू देखाइरहेका छौँ। भक्तजनहरूको घुइँचो बढ्दै गइरहेको छ, भक्तजनहरूको भिड बढ्ने क्रममा रहेको छ यति बेला। र हामीले यहाँहरूलाई भर्खरै मात्र यहाँका बारेमा शिवजीको प्रिय महिना श्रावण महिनाका बारेमा पनि हामीले यहाँहरूलाई जानकारी गरायौँ।
शिवरुद्रमालाधारी चन्दन बिगमज चन्दा केसर बिगमज चन्दा भोले शुभकारी। ओम हर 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 महादेव। पीताम्बर पीताम्बर भागम्बर अंगे शिव
र दर्शक महानुभाव, हामी यहाँहरूलाई जानकारी गराइरहेका थियौँ आज विशेष गरेर श्रावणको दोस्रो सोमबार र श्रावणको दोस्रो सोमबार हामी झापाको दमकस्थित यो पशुपतिनाथको मन्दिरबाट यहाँहरू माझमा प्रत्यक्ष रूपमा प्रसारित भयौँ र यहाँहरूलाई यहाँका ताजा दृश्यहरू पनि देखायौँ। र अर्को सोमबार फेरि पनि अर्को पवित्र तीर्थस्थलबाट हामी यहाँहरू माझमा प्रत्यक्ष रूपमा प्रसारित हुने नै छौँ र शिवजीको महिमा, त्यसै गरेर श्रावणको महिमा लगायत अन्य विविध विषयवस्तुहरूमा यहाँहरूलाई जानकारी गराउँदै अन्य विविध विषयवस्तुहरू यहाँहरू माझमा पस्कने नै छौँ। अहिलेलाई भने हामी यो प्रत्यक्ष प्रसारणबाट सहकर्मी सूर्य तिमिल्सिना र मास्टर कन्ट्रोल रुममा रहनुभएका सहकर्मी एलेक्स भट्टराईसँगै म सुदीप अधिकारी पनि यो प्रत्यक्ष प्रसारणबाट यहाँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु। शिक्षा, सूचना र मनोरञ्जनको सम्वाहक हिमशिखर टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।
ट्राइपोड अलि यता राख्नु, ट्राइपोड अलि यता राख्नु, ल्याउनु ट्राइपोड हौ, ल्याउनु ट्राइपोड भनेको क्या।
काट्ने कि काट्ने हो जाऊ
सुक्नु।
लङ्च।
अब ल्याएको 14 दिनमा भारतको केले ल्यायो 14 दिनमा, भारतको केले ल्यायो, भारतको केले ल्यायो भने 14 दिनमा आएर दिनु पर्यो भने।
ठिक छ।
अनि अब मूर्ति अब हाम्रो मान्छेले माग भने कति घन्टा जति पछि